तपाईँ या तपाईँको वरपर नेपाल र नेपालीसँग सरोकार राख्ने कार्यक्रम हुँदैछ भने हामीलाई खबर गर्नुहोस्। तपाईँको सन्देशलाई हामी संसारभर पुर्याउनेछौँ।
सम्पर्क White Himal Television. Phone number 212-302-5002. Email info@whitehimal.tv. Website whitehimal.tv.
दर्शकवृन्द नमस्कार। कार्यक्रम टक अफ the टाउनको नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु म किशोर पन्थी। दर्शकवृन्द, हामी माझबाट दसैँ र तिहार भर्खरै बिदा भएको छ। आशा छ यहाँहरूले रमाइलो गरी दसैँ तिहार मनाउनु भयो होला र भर्खरै छठ पर्व पनि बिदा भएको छ। यहाँहरूले छठ पर्व पनि राम्रोसँग मनाउनु भयो होला भन्ने अपेक्षा गर्दछौँ। नेपालमा मात्रै होइन, अमेरिकामा पनि नेपालीहरूले दसैँ तिहार र छठ पर्व अत्यन्तै रमाइलोका साथ मनाएका छन्, अत्यन्तै रौनकताका साथ मनाएका छन्। न्युयोर्कमा दसैँ तिहार र छठ पर्वको अवसरमा विशेष माहौल भएको थियो। विभिन्न कार्यक्रमहरू पनि भएका थिए र धेरै नेपालीहरूले अत्यन्तै मौलिक शैलीमा दसैँ तिहार र छठ पर्वका साथसाथै महापूजा पनि मनाए र यसरी हामी माझबाट चाडपर्वहरू खुसियाली साटासाट गर्दै बिदा भएका छन्। दर्शकवृन्द, आजको कार्यक्रममा भने मैले विशेष प्रसङ्ग लिएर उपस्थित भएको छु, अलिकति फरक प्रसङ्ग लिएर उपस्थित भएको छु। अमेरिकाको ओरेगन राज्यस्थित पोर्टल्यान्डमा नवौँ तेक्वान्दो च्याम्पियनसिप सम्पन्न भएको थियो केही दिन अगाडि। यसै सम्बन्धी विशेष सामग्री छ र त्यो बाहेक न्युयोर्कमा सम्पन्न महापूजाबारे पनि आजको कार्यक्रममा विशेष सामग्री लिएर उपस्थित भएको छु। दर्शकवृन्द, अमेरिकाको न्युयोर्कभन्दा अलिकति टाढा ओरेगन राज्यको पोर्टल्यान्डमा नवौँ तेक्वान्दो मैत्रीपूर्ण प्रतियोगिता सम्पन्न भएको थियो र त्यहाँ विश्वका विभिन्न देशमा रहेका नेपालीहरू त्यो प्रतियोगितामा भाग लिन आएका थिए र खेलेका थिए र त्यो प्रतियोगितामा मनिता साईले, नेपाली तेक्वान्दोकी चर्चित खेलाडी मनिता साईले स्वर्ण पदक पनि जितेकी थिइन्। सुरुमा त्यही च्याम्पियनसिप सम्बन्धी यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। अमेरिकाको ओरेगन राज्यको पोर्टल्यान्डमा विश्वभरका 300 बढी तेक्वान्दोका खेलाडीहरू जम्मा भएका थिए। विश्वका विभिन्न देशमा रहेका नेपालीहरूसहित अमेरिका, क्यानाडा, पाकिस्तान लगायतका देशबाट तेक्वान्दोका खेलाडीहरू उपस्थित भएका थिए पोर्टल्यान्डमा। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण तेक्वान्दो प्रतियोगिताको नवौं संस्करणका आयोजकहरूले तेक्वान्दो खेलाडीहरूलाई यो महाभिडन्तको अवसर जुटाइदिएका हुन् र कार्यक्रमको मुख्य आकर्षण नै नेपाली र अमेरिकन खेलाडीहरूबीचको तेक्वान्दो भिडन्त रहेको थियो। पोर्टल्यान्डको ओरेगन अन्तर्राष्ट्रिय कन्भेन्सन सेन्टरमा पुग्दा 3 वर्षदेखि 40 वर्ष नागेका तेक्वान्दोका खेलाडीहरू महाभिडन्तका लागि वार्म अप गर्दै थिए। स्वर्ण पदक नै हात पार्ने दाउमा उनीहरू भिडन्तको तयारीमा देखिन्थे। विभिन्न देशबाट उपस्थित खेलाडीहरू तयारी हालतमै रहेका बेला खेल सुरु भयो 7 वर्ष मुनिका उमेर समूहका खेलाडीहरूबाट। ससाना बालबालिकाहरू पनि निकै जोसका साथ तेक्वान्दो खेलेको दृश्य साँच्ची नै हेर्न लायक रहेको थियो। विभिन्न देशका विभिन्न उमेर समूहका खेलाडीहरू उत्साहका साथ खेलमा सरिक भइरहँदा प्रतियोगिताका निर्देशक मास्टर डन दिवाकर महर्जनले आफूहरू निकै उत्साहित भएको बताए।
नम्बर 1 चाहिँ उनीहरूलाई अब खासै खेलको एक्सपिरियन्स एउटा होइन, जुन टेक्निक जुन सिकेको छ एउटै ठाउँमा मात्र सिकेर एउटै ठाउँमा मात्र बसेर ट्रेनिङ गर्नुभन्दा अब ओलम्पिक हुँदा कहाँ हुन्छ, संसारभरिको मान्छेहरू आएर ट्रेनिङ गर्छन्, गरेर चाहिँ त्यसलाई चाहिँ जित्ने उ गर्छ। त्यही अनुसार अब जब चाहिँ हरेक कन्ट्रीबाट आउँछ, गर्छ, पार्टिसिपेट हुन्छ, खेल्छ, अनुभवकै आधारमा चाहिँ प्रायः जसो मान्छेलाई इन्करेजमेन्ट बढ्ने हो। मिस्टेक भयो भने मैले यस्तो मिस्टेक गरेको छु र राम्रो भयो भने ल यसलाई योभन्दा कसरी राम्रो गर्ने भन्ने खालको चाहिँ एउटा एक्सचेन्ज गर्ने चाहिँ मौका पाउँछ।
विभिन्न देशका खेलाडीहरूलाई एकै ठाउँमा ल्याएर अन्तर्राष्ट्रिय स्तरको तेक्वान्दो प्रतियोगिता गर्न पाउँदा आफूलाई निकै खुसी लागेको उनले बताए।
टेक्निक भनेको खेल्ने खेल हो होइन। यसलाई एक्टिभ बनाउनले चाहिँ अब घरमा बसेर घरमा ट्रेनिङ गरेर घरमा बसेर मात्र हुँदैन, यसलाई एक्टिभ बनाउनलाई चाहिँ सबै चिजलाई राख्नुभन्दा सबै संसारभरि नै यसलाई फैलाउने हिसाबले यो स्पेसली हामी नेपाली होइन, नेपाली भएर नेपालमा बाट आएर विदेश बसेका सबै नेपालीहरूलाई चाहिँ एउटा युनाइटेड बनाएर चाहिँ एउटा उनीहरूको टेक्निक एक्सचेन्ज गर्ने, जुन देशमा बसेर जुन किसिमको सिकेर हुन्छ त्यसैलाई पनि सबैसँगै बसेर गराउने हिसाबले हामीले यो त्यही उद्देश्य नै मेरो नम्बर 1।
विश्वभरका खेलाडीहरूलाई मैदानमा उतारेर अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता गरिँदै आएको सन् 2000 देखि हो। IOFTC हेडक्वार्टर्सले US West coast taekwondo एसोसिएसनको सहयोग र USA तेक्वान्दोको प्रायोजनमा यसको नवौं संस्करण सम्पन्न गरेको छ। यो प्रतियोगिताका लागि USA taekwondo र पान एम तेक्वान्दो युनियनले पनि सहयोग गर्दै आएको छ। यो प्रतियोगितामा डायडो ट्रु स्कोरले अफिसियल स्पोन्सरका रूपमा सहयोग गरेको थियो। यो प्रतियोगितामा एसिया, उत्तर अमेरिका, युरोप र मध्यपूर्वका 30 भन्दा धेरै देशका खेलाडीहरूले भाग लिँदै आएको आयोजकले जानकारी दिएका छन्। प्रतियोगिताबाट प्रतिस्पर्धाको अद्वितीय अनुभव मात्र हासिल हुने नभई संस्कृतिको आदान प्रदान र मित्रता पनि कायम हुँदै आएको आयोजकको विश्वास रहेको छ। यसपटकको प्रतियोगितामा पनि Pakistan, Canada, Mexico, Qatar, Algeria, बेलायत, नेपाल, हङकङ र स्पेन लगायतका देशबाट खेलाडीहरू दर्ता भएका थिए भने अमेरिकाको Alaska, Texas, Montana, North Carolina, Missouri, Colorado, Oregon, Michigan, Utah, Wisconsin, Washington, California, Virginia र जर्जियाका खेलाडीहरू प्रतियोगिताका लागि दर्ता गरिएका थिए। कतिपय देशका खेलाडीहरू भिसा नपाएका कारण प्रतियोगितामा भाग लिन आउन असफल भए पनि प्रतियोगिताका लागि दर्ता भएका अधिकांश खेलाडीहरू प्रतियोगितामा सहभागी भएका थिए। IOFTC अमेरिकामा गैर नाफामूलक रूपमा दर्ता भएको संस्था हो, जसका सबै बोर्ड सदस्यहरू तेक्वान्दो खेलाडीहरू नै रहेका छन्। सबै बोर्ड सदस्यहरूले निशुल्क रूपमा काम गर्दै आएका छन्। यो संस्थाका वर्तमान अध्यक्ष हुन् जेम्स ब्राउन। सन् 1995 देखि तेक्वान्दोमा सक्रिय उनी तेक्वान्दोका चर्चित प्रशिक्षक हुन्। त्यस्तै सन् 1996 देखि तेक्वान्दोमा सक्रिय करेन ब्ल्याकेज संस्थाकी महासचिव हुन्। त्यस्तै संस्थाका वर्तमान उपाध्यक्ष जय ओल्सन पनि सन् 2007 देखि तेक्वान्दोमा सक्रिय रहेका छन्। संस्थाका कोषाध्यक्ष आडम हाइटन सन् 2009 देखि तेक्वान्दोमा सक्रिय रहँदै आएका छन् भने प्रतियोगिताका निर्देशक दिवाकर डन महर्जन सन् 1980 देखि तेक्वान्दोमा सक्रिय रहेका छन्। रेकर्डिङ सेक्रेटरी अमी गिलाम साक सन् 2010 देखि तेक्वान्दोमा सक्रिय रहेका छन्। यो संस्थामा सन् 2000 देखि 2010 सम्म स्कट स्टिकेल अध्यक्ष रहेका थिए। सन् 2012 को प्रतियोगिता गर्नका लागि 22 सदस्यीय आयोजक समिति बनाइएको थियो, जसमा सेलिना साके, प्रमोद करामजित, विक्रम महर्जन, पासाङ सुवाल, शुद्धोधन रञ्जित र नर्बु शेर्पा लगायत रहेका थिए। खेलाडीहरूलाई थप अनुभवशील बनाउँदै तेक्वान्दोको विकासका लागि आफूहरूले यस्तो प्रतियोगिता आयोजना गरेको मास्टर डन दिवाकर महर्जनले जानकारी दिए। उनले यस्ता खेलमा सहभागी हुँदा खेलाडीहरूलाई थप अनुभव प्राप्त हुनुका साथै साहस बढ्ने भएकाले खेलमा अझ राम्रो प्रेरणा मिलेको बताएका छन्। दर्शकवृन्द, नवौं मैत्रीपूर्ण तेक्वान्दो प्रतियोगितामा 3 वर्षदेखि 40 वर्षसम्मका खेलाडीहरू सहभागी भएका थिए र प्रतियोगितामा विशेष औपचारिक कार्यक्रम पनि गरिएको थियो र त्यो प्रतियोगितामा कस कसले के के जिते यसको सम्पूर्ण विवरणसहित हामी उपस्थित हुनेछौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, प्रतियोगितामा नेपाली तेक्वान्दो खेलाडी मनिता साईले स्वर्ण पदक जितेकी छिन्। त्यसैगरी न्युयोर्कमा रहेका नेपाल आर्मीका पूर्व खेलाडी दुर्गा गुरुङले पनि स्वर्ण पदक जिते। त्यसैगरी बेलायतबाट आएका खेलाडीहरू, नेपाली खेलाडीहरूले पनि मेडल जिते भने हङकङबाट आएका नेपाली खेलाडीहरूले पनि प्रतियोगितामा मेडलहरू जितेका थिए र अमेरिकामै रहेका अरू नेपाली खेलाडीहरूले पनि विभिन्न मेडलहरू प्रतियोगितामा जिते। कस कसले के के जिते प्रतियोगितामा अबको पालोमा देखाउँदैछौँ यसै सम्बन्धी एक रिपोर्ट। प्रतियोगिताको बीचमा विशेष औपचारिक कार्यक्रम र सांस्कृतिक प्रस्तुति पनि देखाइएको थियो।
विशेष औपचारिक कार्यक्रममा तेक्वान्दोसँग सम्बन्धित र अन्य विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। सम्मान कार्यक्रममा प्रतियोगिताको लोगो अङ्कित मायाको चिनो प्रदान गरिएको थियो।
Please give a round of applause to Master Sachs. Our next honored guest is Mr. Sachin Papa. Okay, next up we have the official PATU delegate. We all know him, Master.
Nepali तेक्वान्दोका संस्थापक ग्रान्ड मास्टर जेके सिनको विशेष उपस्थितिमा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा ग्रान्ड मास्टर जेके सिन र मास्टर डन दिवाकर महर्जनले नै विशिष्ट व्यक्तित्वहरूलाई मायाको चिनो प्रदान गरेका थिए। कार्यक्रममा विभिन्न सांस्कृतिक प्रस्तुतिहरू पनि देखाइएको थियो। नेपाली र कोरियन संस्कृति झल्काउने प्रस्तुतिबाट कार्यक्रममा उपस्थितहरूले प्रशस्त मनोरञ्जन पाएका थिए। प्रतियोगितामा भाग लिनका लागि अमेरिकामा नै रहेका नेपाली खेलाडीहरू मात्र होइन, नेपाल, हङकङ, बेलायत र कतारबाट पनि नेपाली खेलाडीहरू उपस्थित रहेका थिए। नेपालबाट एसियाडकी कांस्य पदक विजेता तथा दक्षिण एसियाली खेलकुद सागकी स्वर्ण पदक विजेता मनिता साईले प्रतियोगितामा भाग लिएकी थिइन् भने बेलायतबाट तेक्वान्दो खेलाडीहरू चोपलाल बन्जाडे, अमृत महतो र असीम नेम्बाङले प्रतियोगितामा भाग लिएका थिए। त्यस्तै कतारबाट राजु तिमल सिन्हाले प्रतियोगितामा भाग लिएका थिए। न्युयोर्कमा बस्दै आएका नेपाल आर्मीका पूर्व खेलाडी दुर्गा गुरुङले पनि प्रतियोगितामा भाग लिएका थिए। त्यस्तै ओलम्पियन एवं एसियाडकी कांस्य पदक विजेता सीता राईको प्रशिक्षणमा पोर्टल्यान्डमा रहेका 30 जना नेपाली खेलाडीले पनि च्याम्पियनसिपमा भाग लिएका थिए। पाकिस्तानी खेलाडी मसरुन जमानले पनि प्रतियोगितामा भाग लिए। पाकिस्तानका अन्य 5 जना खेलाडीहरू भने भिसा नपाएका कारण प्रतियोगितामा आउन पाएनन्। विश्व च्याम्पियनसिपको मापदण्ड अनुसार आयोजित च्याम्पियनसिपमा महिला तथा पुरुष दुवैतर्फ 8-8 तौल समूहका प्रतिस्पर्धा गराइएको थियो। प्रतियोगितामा अमेरिकी टोलीले नवौं अन्तर्राष्ट्रिय खुला मैत्री तेक्वान्दो च्याम्पियनसिपको उपाधि जितेको थियो। प्रतियोगितामा अमेरिकी टोलीले कुल 5वटा स्वर्ण पदक जित्न सफल भएको थियो। प्रतियोगितामा नेपालका तर्फबाट सहभागी मनिता साईले स्वर्ण पदक जितेकी थिइन्। उनले 62 केजी भन्दा मुनिको तौल समूह अन्तर्गत फाइनल स्पर्धामा अमेरिकी खेलाडी डोमालाई 10-7 को अन्तरले जितेकी थिइन्। प्रतियोगितामा क्यानाडा, ओरेगन राज्य र आयोजक वेस्ट कोस्ट तेक्वान्दो स्कुलले 3-3 स्वर्ण पदक जितेका थिए। त्यसैगरी नेपाल र एभरेस्ट तेक्वान्दो सङ्घ अमेरिकाले 1-1 स्वर्ण पदक जितेका थिए। प्रतियोगितामा पुरुष 80 केजी तौल समूहका नेपाल आर्मीका पूर्व खेलाडी दुर्गा गुरुङले स्वर्ण पदक जिते। उनले अमेरिकाका टड रेस्पोन्डलाई 6-1ले हराएका थिए। प्रतियोगितामा अमेरिकाका नेपाली खेलाडीहरू कृष्ण कार्की, मेघना तुमला, स्पर्श प्रधान, अनमोल गोर्खालीले गोल्ड मेडल जितेका थिए भने जोशिला गोर्खाली र अमोल गोर्खालीले रजत पदक जिते। हङकङका नेपाली खेलाडीहरू दिल प्रसाद लिम्बू र सुबित साम्बा हाम्फेले पनि खेलमा 3 स्वर्ण, 2 रजत र 3 काँस्य पदक जितेका थिए। प्रशिक्षक रविन कुमार नाल्बोको नेतृत्वमा उनीहरू अमेरिका आएका थिए।
त्यस्तै बेलायतबाट प्रतियोगितामा सहभागी खेलाडीहरू चोपलाल बन्जाडेले, अमृत महतो र असिम नेम्बाङले पनि प्रतियोगितामा रजत र काँस्य पदक जिते। सन् 2000 देखि हुन थालेको यो प्रतियोगिताको 10औं संस्करण सन् 2014मा बेलायतमा हुने भएको छ भने 11औं संस्करण सन् 2016मा अमेरिकामा नै हुने भएको छ। काठमाडौँमा भएको पहिलो संस्करण तत्कालीन राजा वीरेन्द्रले उद्घाटन गरेका थिए। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा भएको प्रतियोगिताको आयोजना मैत्री तेक्वान्दो डोजाङ र बनेपा तेक्वान्दो डोजाङले गरेका थिए। प्रतियोगिताको दोस्रो संस्करण सन् 2002मा मैत्री तेक्वान्दो डोजाङ र पोखरा तेक्वान्दो डोजाङको आयोजनामा पोखरामा भएको थियो। प्रतियोगिताको तेस्रो संस्करण सन् 2004मा अमेरिकामा भएको थियो भने चौथो संस्करण सन् 2005मा हङकङमा भएको थियो। प्रतियोगिताको पाँचौं संस्करण सन् 2006मा अमेरिकामा सम्पन्न भएको थियो भने छैटौं संस्करण सन् 2007मा भारतको कुरुक्षेत्रमा भएको थियो। प्रतियोगिताको सातौं संस्करण सन् 2008मा अमेरिकामा भएको थियो भने आठौं संस्करण सन् 2010मा नेपालमा सम्पन्न भएको थियो। आठौं संस्करण 10औं वार्षिक उत्सवको अवसरमा विशेष कार्यक्रमका साथ भएको थियो। 14वटा देशका खेलाडीहरूले भाग लिएको प्रतियोगितामा वर्ल्ड तेक्वान्दो फेडरेसनबाट मान्यता प्राप्त रेफ्रीहरूले सहभागिता जनाएका थिए। यसपटक पनि वर्ल्ड तेक्वान्दो फेडरेसनबाट मान्यता प्राप्त रेफ्रीहरू नै कार्यक्रममा सहभागी थिए। दर्शकवृन्द, यसरी अमेरिकाको पोर्टल्यान्डमा भएको तेक्वान्दो प्रतियोगितामा नेपाली खेलाडीहरू पनि सहभागी भएर मेडल जित्नुका साथै आफ्नो अनुभव वृद्धि गर्न सफल भएका छन्। यो सामग्रीपछि अमेरिकामा मनाइएको महापूजाबारे विशेष सामग्रीसहित उपस्थित हुनेछौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, अमेरिकाको न्युयोर्कमा नेवारी समुदायका नेपालीहरूले यसरी महापूजा मनाए कि त्यो महापूजा हेर्दा नेपालमै पुगेको आभास हुन्थ्यो। नेवारी मौलिक शैलीमा महापूजा मनाइएको थियो अमेरिकाको न्युयोर्कमा। कसरी मनाइएको थियो महापूजा, अबको पालोमा राख्दैछौँ यसै सम्बन्धी एक रिपोर्ट।
नेपालमा बस्दा नेपालको कला र संस्कृतिको महत्त्व बोध नहुन पनि सक्छ धेरैलाई, तर विदेशमा बस्दा पनि नेपालीहरूले आफ्नो मौलिक कला र संस्कृतिको महत्त्व बोध हृदयदेखि नै गर्ने रहेछन्। अमेरिकाको न्युयोर्कमा नेपालीहरूले नेपाली चाडबाडहरू मनाइरहँदा नेपालप्रतिको उनीहरूको माया र नेपाली संस्कृतिसँगको भावनात्मक सम्बन्ध प्रस्टिएको हो। पश्चिमी मुलुक अमेरिकामा बसेर नेपालीहरूले आफ्नो मन भने नेपाली नै भएको सन्देश दिएका छन्। अमेरिकाको न्युयोर्कमा नेवारी समुदायले मौलिक शैलीमा महापूजा र नेपाल सम्बत मनाए। अमेरिकामा बस्ने नेपालीहरूले पनि मौलिक नेवारी शैलीमा महापूजा गर्नुका साथ नेपाल सम्बत मनाएका छन्। न्युयोर्क नेवा गुठीले न्युयोर्कको क्विन्स प्यालेसमा गरेको महापूजामा न्युयोर्कमा रहेका नेपाली समुदायको बाक्लो उपस्थिति रहेको थियो। पश्चिमी मुलुक अमेरिकामा बस्ने नेवारी समुदायका नेपालीहरूले पनि मौलिक शैलीमा महापूजा गरिरहँदा र नेपाल सम्बत मनाइरहँदा उनीहरूले आफ्नो कला र संस्कृतिलाई कति माया गर्दैछन् भन्ने छर्लङ्ग भएको छ। अमेरिकामा नेपालीहरूले गर्ने प्राय भोज भतेरमा बफेट सिस्टम अपनाइएको हुन्छ, तर महापूजाको अवसरमा गरिएको भोजमा भने नेवारी शैलीमा नै नेवारी पोसाक लगाएका महिला र पुरुषले भोजमा सहभागीहरूलाई खाना बाँडिरहँदा काठमाडौँकै कुनै नेवारी भोजमा सहभागी भइरहेको भान भएको थियो सबैलाई। नेपालको नेवारी समुदायले न्युयोर्कमा गरेको महापूजामा अमेरिकन नागरिकहरू समेत सहभागी थिए, तर यसरी मौलिक शैलीमा महापूजा गरिरहँदा पनि उनीहरूले नेपाललाई भने मिस गरिरहेका बताए।
चाहिँ अलिकति परिवारलाई मिस त गरिरहेको छु होइन, अलिकति कमी चाहिँ अभावको चाहिँ कमी महसुस गर्दा गर्दै पनि अलिकति त्यो कमीलाई कम पनि गरिदिएको छ।
न्युयोर्कका व्यवसायी समीर महर्जनले कला संस्कृतिको संरक्षणका लागि आफूहरूले मौलिक शैलीमा महापूजा गरेको बताउनुभयो।
अनि एउटा हाम्रो चाडपर्वलाई यो मनाउँदाखेरि यो पोसाकमा आएपछि झन् उत्तेजित हुने होइन, झन् एकदम हँसिलो, मतलब केही गरौँ जस्तो हुने लाग्ने।
केही गरौँ जस्तो लागिरहेको हुन्छ होइन त?
हजुर हजुर, पक्कै।
हजुर, पक्कै।
अब नेवारले गर्ने म्हपूजालाई चाहिँ अरू जातीयले पनि कसरी यो के हो भन्ने चिज बुझौँ भन्ने चिजले हामीले यो सञ्चालन गरेको।
कार्यक्रममा पत्रकारहरू विजय पौडेल, सूर्य थापा, आङछिरिङ शेर्पा, प्रशान्त राई, किशोर पन्थी, श्याम श्रेष्ठ, अशोक पन्त लगायतको सहभागी भएर महापूजा गरेका थिए। पत्रकारहरूले महापूजामा सहभागी हुन पाउँदा आफूहरूलाई निकै खुसी लागेको समेत बताए।
परिस्थितिले गर्दा आज यो मण्डपमा बस्न पाइयो। मलाई के महसुस भयो भने एउटा परदेशमा होइन, हामी नेपालमा छैनौँ, धेरै टाढा छौँ। भाइ पूजा गर्न पाए पनि आफ्नो पूजा आफैले गर्ने, म पूजा चाहिँ गर्न पाइयो, यो चाहिँ अत्यन्त गर्व लागिरहेछ मलाई।
दर्शकवृन्द, यस सँगसँगै कार्यक्रम टक अफ the टाउनको निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा पुनः नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।
तपाईँ या तपाईँको वरपर नेपाल र नेपालीसँग सरोकार राख्ने कार्यक्रम हुँदैछ भने हामीलाई खबर गर्नुहोस्। तपाईँको सन्देशलाई हामी संसारभर पुर्याउनेछौँ।
Sampark White Himal Television. Phone number 212-302-5002. Email info@whitehimal.tv. Website whitehimal.tv.